डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब आज प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ खानुभयो, शपथ लिनुभयो। राष्ट्रपतिज्यूले पनि प्रधानमन्त्रीको रूपमा उहाँलाई नियुक्त गरिसक्नु भएको छ 76 को धारा 1 बमोजिम। इतिहास रच्दै बालेन शाह होइन प्रधानमन्त्री बन्नुभयो नि त।
इतिहास हो, किनभने मधेस मूलको पहिलो गोपालकाल, महिषपालकाल र लिच्छवीकालमा त हो होइन, तर त्यस पछाडि त
त्यति बेला नामावली त छैन होला, छ सर इतिहासमा?
अहिले इतिहासमा नाम छ नि, को भुक्तमानलाई राजा बनाए उसलाई बनाए भनेर लेखेको छ नि, त्यो निमुनिले आएर यो पशुपतिको गर्दाखेरि त्यो गाई चराउँदै उतैबाट आएको हो होइन। तर अहिलेको भने तपाईँले हेर्नुभयो भने आधुनिक कालमा आइसकेपछिको
आधुनिक नेपालको पहिलो मधेसी मूलको प्रधानमन्त्री
मधेस मूलको प्रधानमन्त्री भनेर भन्नु पऱ्यो शाहवंश।
शाहवंश यता एटलिस्ट पनि होइन।
यसमा के छ भनेदेखि मैले के देखेको छु भनेदेखि मधेसी समुदायले मधेस प्रदेशबाट यसपालि सबभन्दा बढी भोट, सबभन्दा बढी सङ्ख्या सांसद दिएर पठाएर 2/3 लगभग पुऱ्याएको हो। त्यो पनि बालेनको अनुहार हेरेर भोट हाल्यो भने तपाईँलाई मैले पहिलेदेखि भन्ने गरेको थिएँ। अब
यसले क्या सुन्नु न, मैले चाहिँ के भन्ने गरेको छु भने पृथ्वीनारायण शाहले देशको भौगोलिक एकीकरण गरे, बालेन्द्र शाहले देशलाई जनमतको एकीकरण गरे भन्ने गरेको छु क्या। एक हिसाबले भन्ने हो भने जुन संविधानलाई मधेसवादी दलहरूले च्यात्ने गरेका थिए, जलाउने गरेका थिए, त्यो संविधान अन्तर्गतै रहेर बालेन शाह प्रधानमन्त्री जब बने नि, सिङ्गो मधेसले यसको अपनत्व लियो मतदान गरेर होइन। अब पहाडले पनि त्यसको अपनत्व लिएको छ मतदान गरेर। सबै समुदायले यसलाई चाहिँ सबै समुदायलाई चाहिँ तपाईँको फेरि एकीकरण गर्ने काम चाहिँ बालेन शाहले गरे भन्न मिल्छ।
यसमा तपाईँलाई मैले खबरदार बालेनजीले एउटा कुरा के भन्नु, तपाईँलाई यो संविधानको संरक्षण गर्न भनेर भोट हालेको होइन उनीहरूले, यो संविधानमा भएका कुरीतिहरूलाई फ्याल्छ भनेर भोट हालेको कुरा बुझ्नुभयो तपाईँ। यहाँ तपाईँको सेन्सले के आयो भने यो 72को संविधानलाई बचाउनको लागि यसले रोल खेल्ने भयो होइन। 72को संविधानमा साइन नगरेर जाने मधेसीहरूको पनि आत्माको सम्मान हुन्छ अथवा मुद्दाको सम्मान हुन्छ भनेर यति मात्रै होइन। तपाईँले हेर्नुभयो भने अहिले त के छ भनेदेखि नि मधेस भने जातीय वितण्डा मचाएर वैदेशिक शक्तिले नेपालमा जात जातको गुट बनाएर नेपाललाई टुक्रा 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 पार्न खोजेको थियो, खसीको मासु काटेर भाग लाए जस्तो। त्यसलाई रोक्नको लागि रोक है बालेनजी, किन तिमीलाई नेवा समुदायले स्वीकार गर्यो काठमाडौँमा होइन, तिमीलाई पश्चिमको संस्कृतिले स्वीकार गर्यो, उसले पश्चिमी लोकल भाषामा बोल्दाखेरि कस्तो भएको थियो नि त यसले हेर्दाखेरि पूर्व पश्चिम मेची महाकाली सबैतिरको साथीहरूले स्वीकार गरेको तिमी मार्फत त्यो देश टुक्रा टुक्रा हुनबाट बच्न सक्छ। त्यसैले तिमीलाई हामीले 2/3 पुर्याइदियौँ, तर खबरदार हाम्रो सम्मान गर, हाम्रो जुन राष्ट्रियता र पहिचान छ नि, उपराष्ट्रियता भन्छु म त्यसलाई होइन। नेपालमा एउटा राष्ट्रिय पहिचान भनेको दौरा सुरुवाल हो भन्छन् नि मान्छेहरूले, अथवा नेपाली भाषा भन्छन् नि, तर अरू भाषाहरू उपराष्ट्रियता त हो, तर उपराष्ट्रियको यहाँ सम्मान नै छैन। भनेपछि सबै संस्कृति परम्परा रीतिरिवाजलाई उत्तिकै बराबर सम्मान दिने गरी अगाडि बढाउनको लागि अनेकतामा एकता, विविधतामा एकता हुनको लागि हर्क साम्पाङलाई त्यहाँ पुर्याइएको हो। त्यो गर्ने गरी जस्तै तपाईँले इक्जाम्पल हर्क साम्पाङजीले के अरे बालेन्द्रजीले के हर्क साम्पाङले कुरा उठाउनु भयो, एउटा चारवटा समानुपातिक पाउनु पनि एउटा मधेस मूलको, त्यो पनि केस काट्नेको परिवार ल्याएर राखिदिनु महिलालाई, जेन्जीलाई होइन। अब हर्क साम्पाङले गरेको जस्तै गरेर अहिले के आइरहेछ भने 35 लाख मधेसी मूलको दलितहरू छन्, कसले पनि समानुपातिकमा पाएनन्, एउटा पनि छैन संसदभित्र। अहिले 275मा हेर्नु है, 35 लाख मधेसी मूलका हेर्नु है, 35 लाख टोटलमा जोड्दाखेरि।
35 लाखसम्म।
अब यो सबै हेरिसकेपछि के देखिन्छ भने ओहो यो त खतरा कुरा भयो, यसमा के गर्नु पर्यो अब उनीहरूले भनेदेखि यो सरकारले बालेनजीले त्यो कुरा बुझेर जस्तै महिलाको कोटामा एलिट महिलाहरू मात्रै जाने भयो नि, पहिले पहिले त्यस्तो देखिन्छ नि, त्यो कुरा नजाओस् भनेर उनले के गर्न सक्छन् भनेदेखि बालेन्द्रजीले जुन पहिले आरक्षणको कोटा छ नि सिस्टम, समानुपातिक कोटा छ, खालि राजनीतिक कुरा मात्रै गरेको छैन मैले, कर्मचारी भर्नादेखि अरू ठाउँ अवसर पाउने ठाउँहरूमा पनि त्यसमा अझै वैज्ञानिक बनाउने गरी मधेसी दलितले पनि सुकेका ओठहरू रसाउने गरी महिलाहरूको पनि भुइँ मान्छे महिलाहरूको उन्नति प्रगति हुने गरी त्यस्तो खालको समानुपातिक प्रणालीलाई पनि अझै वस्तुगत भएर ठोस भएर जान गर्ने काम उसले गर्नु पर्यो। त्यो गरेन भने त काम छैन।
तर जे होस्, क्याबिनेट एक्सटेन्सनको कुरा आइरहेछ। क्याबिनेटमा चाहिँ 33% महिला सहभागिताको कुरा धेरैचोटि उठ्थ्यो। यो पटक बालेन शाहले 33% महिला सहभागितालाई चाहिँ पूर्णता दिएका छन् होइन। अब क्याबिनेट को कुरा आउँदाखेरि 14 जनाको नाम सिफारिस अहिले चर्काचर्कीमा छ, फाइनल लिस्ट हो या होइन। त्यसमध्ये गृहमन्त्रीमा चाहिँ सुदन गुरुङको नाम आयो होइन। के हो सर, अब त खतरा होला जस्तो छ भन्दैछ नि।
कसरी म त मसँग बिहान कसैले कुरा गर्नु, मैले के भने नि जेनजी आन्दोलनलाई पुरा गर्नको लागि जनताले दुईवटा मत दिएको है। जेनजी आन्दोलनको दुईवटा माग थियो, एउटा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन, अर्को चाहिँ 46 साल यताको जति भ्रष्टाचारहरूलाई ठिक लगाएर सुशासन ल्याउने, त्यही दुईवटा मात्रै माग हो है। मुख्य माग त त्यही दुईवटा हो जेनजीको। त्यो दुईवटा माग पुरा गराउनलाई पहिले पानी बाँड्ने बहानाले गएको 23 गते, 24 गते चाहिँ जुन कुदेको छ नि सुदन, अथवा 25-26 गते पनि जुन टेलिफोनमा कुरा गरेर उसले भाइरल गरेको थियो नि, 23 गते पनि 24 गते पनि सबैभन्दा धेरै प्रहरीको प्रमुखहरूसँग कुरा गर्ने सुदन गुरुङ भनेर त रिपोर्टमा आयो त।
त्यही त, फोनमा।
सेनापति सेनासँग कुरा गरेको त आफैले भाइरल गरेको थिए, प्रहरीसँग कुरा गरेको त त्यहाँ आयो भने सुरक्षा निकायसँग त्यत्रो आन्दोलनको टाइममा सुरक्षा निकायले उनको कुरा सुन्ने भने कुन अन्तर्राष्ट्रिय डिजाइन हो जसले सुरक्षा निकायले उनको कुरा सुन्न बाध्य भयो भनेपछि त्यो निकायले उसलाई गृहमन्त्री नबनाएर अर्कोलाई बनाउँछ त।
त्यही त,
बालेन सफल हुन पनि उसलाई गृहमन्त्री बनाउन आवश्यक पर्यो, यति बुझ्नुहोस्।
त्यही त, हामी त ओम प्रकाशकै निरन्तरता रहने हो कि भनेको, तर सुदन गुरुङको नाम फ्याट्ट आयो।
होइन, ओम प्रकाशलाई नियन्त्रणता दिन्थे, तर उसले के गर्यो भनेदेखि नि तपाईँले हेर्नुभयो भने मैले अहिले त के भन्दैछु भनेदेखि नि त्यो छ नि उनलाई राष्ट्रिय सभामा ल्याउनु खोजेँ नि त, राष्ट्रिय सभा उनलाई त दिएनन् दिएनन्, अब रोकिदिए, होल्ड गरिदिए। अबको राष्ट्रपतिले फेरि फेरि सरकारको ऊ माग्लान्। मैले के देखेको छु भनेदेखि इन्तु करन्तु परन्तु केही नगरिकन राष्ट्रपाले के गर्नु पर्यो भनेदेखि हिजो अस्ति रवि लामिछानेले माफी मागेछन्, राई लिम्बूको हामीले ल्याउन पाइनँ भनेर राष्ट्रिय सभाको एकजना बाँकी रहेकोमा राई लिम्बू कसैलाई त्यहाँ मनोनित गरेर त्यो राखेर सगुन राखेर माफी माग्नुपर्छ गएर घरमा। पहिले त्यो चलन छ क्या त तपाईँलाई पहाडतिर।
अनि हिजो क्या शपथ, त्यो सङ्घीय संसदको शपथ लिँदै गर्दा बालेन शाहले सिलाम सागमा लगाएर गएछन् होइन, त्यसको चाहिँ अर्थ के हो? फेरि त्यो सिलाम सागमा पहिलोपटक बालेन शाहलाई गिफ्ट गर्ने चाहिँ हर्क साम्पाङ थिए होइन, त्यसको अर्थ के यहाँले बुझ्नुभयो?
मैले हर्क साम्पाङसँग कुरा गरेँ, तपाईँले थाहा छ त्यो तपाईँले अस्ति दिनुभएको थियो नि मेयर हुँदाखेरि, त्यही हो कि अर्को लगाएर सोधेँ मैले अर्को दिनलाई, त्यही त अर्को भन्नु उहाँले अर्को भन्दा भन्दै उहाँले त्यो त अर्को त्यो होइन मैले दिएको त्यो होइन भन्दा भन्दै ठ्याक्क फेसबुकमा हामी कुरा गर्दै थियौँ, त्यो दुईवटा फोटो राखेर तुलना हुनसक्छ भन्दै थियौँ, ट्याक्क फेसबुकमा कसैले दुईवटा फोटो हालेर तुलना गरिहाल्यो होइन।
त्यो अर्को हो क्या होइन? मैले हिजै हालेको थिएँ त, युट्युबमै हालेको थिएँ।
त्यही तपाईँले हालेको त्यही त, त्यो हेरेँ हामी गाडीमा सँगसँगै गइरहेको थियौँ, त्यो ठ्याक्क त्यो हेरिसक्यो भने ल आयो भने अब हुँदा हिजो त्यही त, हिजो त्यही त, त्यो त्यसै दुइटै हेरेपछि मैले त्यो कुरा गरेँ।
ए हिजै हो, हिजै हामीले हालेको।
एकजना त्यहाँ बहिनी हुन्थ्यो, उहाँले त्यो देखाउनु पनि भयो क्या, ल तपाईँहरू कुरा गर्दै हुन्थ्यो यहाँ आइसक्यो भनेर ठ्याक्कै त्यही।
होइन, हर्कलाई अझै पनि म माया गर्छु, एकहोरो प्रेम गर्छु भनेर उनले जुन स्ट्याटस लेखेको थिए नि, त्यही अनुसार ल हेर है, तिमीले दिएको गिफ्ट मैले छातीमा सजाएको छु, राई लिम्बूहरूलाई मैले पर राखेको छैन, छातीमै राखेको छु भनेर देखाउन खोजेको हो कि?
होइन त्यो त त्यही त राई लिम्बूहरूको मैले त अहिले के भन्छ आज जुन बटुक ल्याएँ, लामाहरू ल्याएँ त्यस्तो धर्मको, त्यसमा पनि के भन्छ किराँतहरूको ग्रुप पनि ल्याउनु पर्थ्यो भन्ने मेरो तर्क थियो होइन। अब त्यो नभेटेर अथवा के भयो ल्याउनु सकेन थाहा छैन, पछि त्यसको कुराहरू होला, अब मैले सबै हेर्न पाएको छैन। तर के छ भने हर्क साम्पाङको जुन क्रेज बढेर गयो नि, त्यो क्रेजलाई पनि आत्मसात गर्नुपर्छ भन्ने कुरा चाहिँ सत्तामा जानेहरूले अब सबक सिके भन्ने कुरा त्यो प्रमाण हो क्या।
रासोपाको एउटा ग्रुप चाहिँ हर्क साम्पाङलाई अब सिद्ध्याउनु पर्छ, यिनलाई अब हामीले जति सक्दो खुइल्याउनु पर्छ, नङ्ग्याउनु पर्छ, कहाँ चाहिँ गल्ती भेटिन्छ होइन त्यहीँबाट हामी खुट्टा तान्न सुरु गर्नुपर्छ भन्ने लागे जस्तो देख्छु अनलाइनमा हेर्दा, पोस्टहरू हेर्दा। तर बालेन शाह चाहिँ हर्क साम्पाङको पनि अस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने पक्षमा गएका हुन्।
सत्यवाद दुइटै सत्यवादी हो नि त, भ्रष्टाचार नगर्ने दुइटै हुन्।
दुइटै हुन् है।
रासोपाभित्र सबै भ्रष्टाचार नगर्ने छन् भन्ने मिल्दैन, तर हामीले म चाहिँ आँखा चिम्लेर के भन्छ भने बालेन्द्र र हर्क साम्पाङ चाहिँ भ्रष्टाचार नगर्ने मध्येमा कसैले भ्रष्टाचार गर्छ भने पनि म पत्याउँदिनँ क्या, जतिसुकै पनि पत्याउँदिनँ।
अनि रवि के अब नखु कारागारै हो त?
होइन
क्याबिनेटमा त उहाँको पक्षका मान्छेहरू त धेरै कम देखेँ सर, 4-5 जनाभन्दा बेसी देख्दिनँ।
होइन उहाँले
अनि एक मानव सरकार त बालनको जस्तो मात्रै भयो नि त यो।
होइन त्यो त यस्तो यस्तो हो, तपाईँले हेर्नुभयो भने जुन शक्तिको स्पिडमा जानु दिनुपर्छ। रविलाई के छ भने रविलाई अरू केही चाहिएको छैन अहिले, रविलाई खालि के चाहियो भने यो जस्तै महान्यायाधिवक्ता फेरि नियुक्त गर्छन् प्रधानमन्त्रीले अथवा त्यसैलाई कन्टिन्यू गर्छन् त्यो थाहा छैन होइन। अनि त्यसमार्फत त्यो चाहिँ रविको पोजिटिभमा नभइदियो भने त सम्भव हुँदैन। उसलाई त महान्यायाधिवक्ता चाहिँ आफ्नो मान्छे राख्नुपर्ने छ क्या, अथवा प्रधान न्यायाधीश जो नियुक्त हुन्छ त्यो चाहिँ आफ्नो मान्छे उसलाई राख्नुपर्ने छ त्यहाँ।
ए त्यो
त्यो त ध्यान उसलाई त्यो अदालतबाट त्यहाँबाट उसले त्यहाँ फुकुवा पाइसकेपछि पछि फेरि 2 वर्ष पछाडि जे पनि गर्नु पाइयो।
भने यो 2 वर्ष बिचमा उनले बालेनले जे भन्यो त्यही मान दिएर
भनेपछि you mean संवैधानिक परिषदमा कोरम पुर्याउनको लागि चाहिँ उनले सभामुख रोजे, किनभने अहिले कुरा के आयो भने डिपी अर्याललाई चाहिँ सभामुख दिने नत्र भए होम मिनिस्टर उनले छोड्नेवाला थिएनन् भन्ने छ।
हो हो
अब पार्टीको जिम्मेवारी पनि गर्न मिलेन फेरि उता गइसके पछाडि। अब जनआस्थाले त 2 हप्ता अगाडि हामीले छापेका थियौँ भनेर अघि भर्खर पनि लेखेको छ, सभामुखमा डिपी अर्याल, यता होम मिनिस्टरमा सुदन गुरुङ। भने पछाडि सभामुख भइसके पछाडि त उनी संवैधानिक परिषदको पनि अध्यक्ष हुन्छ, के अरे सदस्य हुन्छन् र त्यहाँ कोरम पुर्याउनको लागि होइन एउटा स्ट्यान्ड त भयो नि।
त्यो त आफ्नो त्यो उपसभामुख चाहिँ अर्को पार्टीबाट दिनुपर्छ, कसैलाई मिलाएर हाल्लान्। अथवा मैले के देखेको छु भनेदेखि होइन, जुन पार्टी भन्यो भने त्यो एउटै पार्टीबाट हुँदैन मात्रै भन्ने छ क्या।
प्रमुख प्रतिपक्षलाई दिनुपर्छ कि अरू कुनै पार्टीलाई दिँदा हुन्छ? ए हर्क साम्पाङको पार्टीलाई पनि दिनु,
तपाईँले अरू भन्दा पनि महावीर पुनलाई दिए पनि हुन्छ, उपसभामुख फेरि दिए पनि हुन्छ, त्यो दिए पनि हुन्छ।
ए हर्क साम्पाङको पार्टीलाई दिए पनि हुन्छ।
तर हर्क साम्पाङ चाहिँ आज शपथ ग्रहणमा जानु भएन होइन, र प्रधानमन्त्री शपथ ग्रहणमा जानु भएन।
होइन उहाँको कार्यक्रम थियो नि त, उहाँ नभ्याएर नजानु।
त्यही त यसो भएछ। उहाँले चाहिँ जतिसुकै ठुलो अवसर भए पनि के गर्नु, एउटा सिद्धान्त मलाई त्यो के मन पऱ्यो भने हर्क साम्पाङजीको, हर्क साम्पाङजीले हिजो दिउँसै अथवा हिजो बिहानै
ए भनेपछि एकछिन एकछिन, बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि हर्क साम्पाङलाई पनि निमन्त्रणा पठाउनु भएको थियो?
होइन, त्यसमा त राष्ट्रपति कार्यालयले निम्तो पठाइहाल्छ नि।
ए राष्ट्रपतिका
राष्ट्रपति कार्यालयले सबैलाई पठाएको थियो, उहाँको अरू साथीहरूलाई उहाँले पठाउनु भयो, तपाईँहरू जानुहोस्। तर मैले के भने मैले हिजै फिक्स गरेँ, उहाँको स्ट्याटस हेर्नु नि, भोलि 11 बजे हार्दिक होटलमा सदस्यता लिन आउनु, काठमाडौँमा कोही हुन्छ भने सदस्य लिन आउनुहोस् भने। अहिले म त्यहाँ गएर हेरेँ, भिड छ भयङ्कर होइन, सदस्य लिन भिड छ।
भिड छ है।
अब तपाईँहरू चाहिँ अनि तपाईँ किन म त त्यो पनि यो भिडलाई बरु 1 घन्टा राखेर पनि तपाईँ जानुहोस् भन्नु मेरो तर्क थियो
अनि हर्क साम्पाङको पारा चाहिँ के हो फेरि?
होइन। उहाँले के भने मेरो पहिलो मैले यो त
नै पार्टी कार्यालय त छ त यहाँ, कता केन्द्रीय कार्यालय पनि छ होइन, अनि त्यो हार्दिक होटेलमा चाहिँ किन वितरण गरे?
होइन, यसो हो, तपाईँले हार्दिक होटलमा अहिले तपाईँले त्यहाँ हल छ, पार्टी कार्यालयमा उहाँको हल छैन अहिले, अनि कहाँ छ र हल त?
ए छैन?
अनि त्यो सानो छ। अनि त्यसरी त्यो हल भएकोले अब बिस्तारै खोल्नु गर्नु होला। त्यसो भए तपाईँले के देख्नु पऱ्यो भनेदेखि त्यो हार्दिक होटलमा गर्नुभयो, त्यो जो सदस्य लिन आउने मान्छेहरू छन् उनीहरूलाई सदस्य वितरण गर्नुभएपछि मैले पहिले नै फिक्स गरेर आइसकेको मान्छेलाई मैले कसरी हटाउनु नआऊ भन्न सकिन्छ त भन्ने एङ्गलबाट उहाँको तर्क ठिक हो। किन कुनै सानो कार्यक्रम राखेको छ, त्योभन्दा ठुलो कार्यक्रम अर्को आयो भने त्यसमा कुदेर जाने भन्दा त अवसरवादी भइहाल्यो नि। अनि त्यसो भए उसले चाहिँ होइन त्यो किन हिजो राति मात्र निम्तो आएको, 6-7 बजीसम्म हामीसँग त्यतिखेरसम्म त भर्खर यिनीहरू 6 बजीतिर त भर्खर संसदीय दलको नेता चयन गरे, अनि संसदीय दलको नेताको लिस्ट पठाउनु पऱ्यो कसलाई, राष्ट्रपतिलाई राति पठाए, राति नै राष्ट्रपतिले घोषणा गरे होइन। अब त्यो उसले यति गते गर्ने भने चिठी पठाउनु थाल्नु पऱ्यो, राति राति आउनु चिठी टेक्स्टमा आउने भयो होइन, त्यो पनि आयो। तर त्यो गर्नुभन्दा अगाडि एक दिन अगाडि उहाँले चाहिँ के गरिसक्नु भएको थियो भनेदेखि त्यो कार्यक्रम राखिसक्नु भयो सदस्य वितरण गर्ने, त्यसो भए म चाहिँ जान सकिनँ भने यदि त्यो तपाईँले 3 बजे भएको फेरिमा जान सक्नुहुन्थ्यो, ठ्याक्कै उहाँले 11 बजे त्यहाँ बोलाउनु, त्यहाँ कार्यक्रम पनि 12:30 हुनु, कार्य जुधो क्या, अथवा बिहानै भए पनि जान सक्नुहुन्थ्यो
सुन्नु न, सुदन गुरुङको नाम गृहमन्त्रीको रूपमा देखिसके पछाडि केही मान्छेहरूले स्ट्याटस के लेख्यो भने अब ढुक्क भयो हुन्छ, 84मा के अरे यो मध्यावधिको लागि तयारी गरे हुन्छ भनेर लेख्न थाले। त्यो भनेको के हो सर?
होइन।
यसको आशय के हो?
यसो हो तपाईँ त्यसको आशा के भने कार्यकारी राष्ट्रपतिको चुनाव, कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु त भन्दैछ त, संविधान संशोधन भयो भने त गराउनु पऱ्यो नि, त्यो त्यस्तो गराउनु पऱ्यो, संविधान संशोधन गरेपछि लागू गर्नु पऱ्यो। संविधान संशोधन गराउने हैसियतले उनले त किन
संविधान संशोधन त हुने भयो नि त सर। मलाई सुरुमा चाहिँ सम्भावना नहोला कि जस्तो लागेको थियो। जस्तो हर्क साम्पाङकै पार्टी मिल्दा पनि तपाईँको 82मा 7 कति भयो, 89 भयो, एकजना महावीर पुनले 90 होइन, 190 भयो, तर 224 पुग्नुपर्ने, 224।
त्यस फेरि तपाईँ फेरि होइन
अब काङ्ग्रेसले पनि त तपाईँको साथ दिने भनिरहेको छ नि त संविधान संशोधनको मुद्दामा त।
त्यही त सबैले दिन्छ कि मैले तपाईँले होइन फेरि यता नजोड्नु है, फेरि सर्वसंस्कृति पुग्यो ऊ जोड्यो दुई त्यो होइन, प्रतिनिधि सभाले मात्रै गर्न सक्दैन क्या, राष्ट्र सभा पनि मिसाएर गर्नुपर्छ
नै जुनसुकै भए पनि तपाईँको मैले अधिवक्ताहरूलाई सोद्धाखेरि जुनसुकै भए पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको कम्बाइन्ड हाउसको 2/3 चाहियो क्या, 224 चाहियो होइन।
त दुईवटा हो।
224 भनेपछि त तपाईँको काङ्ग्रेस मिल्ने बित्तिकै त पुग्यो त।
त्यही त काङ्ग्रेस मिल्छ, मैले त्यही भने तपाईँलाई के अरे काङ्ग्रेस भन्दा पनि एकीकृत समाजवादी जुन छ नि, के अरे पहिले के अरे नेपाली कम्युनिस्ट पार्टी, उसले पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्वाचन गर्नुपर्छ भनेको थियो नि। मधेसी जनअधिकार फोरम उपेन्द्र यादव पनि राष्ट्र सभामा त छ नि त, उनीहरूले पनि कार्यकारी राष्ट्रपति चुनाव गर्नुपर्छ भनेको थियो नि त। राप्रपा उसले पनि कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्नुपर्छ भनेको हो नि त होइन। त्यो फेरि हेर्नुभयो भने त
कार्यकारी राष्ट्रपतिमा उनीहरू नमान्ला नि त।
त्यही त मैले भनेको बिचमा कार्यकारी राष्ट्रपति एउटा भन्दा कार्यकारी राष्ट्र प्रमुख भनेर लेखेको छ नि त उसले, अहिले राष्ट्रपति लेखेको छैन राष्ट्रपालले।
ए राष्ट्र
राष्ट्रसभाको विधानमा राष्ट्रपति भनेको छैन, कार्यकारी राष्ट्र प्रमुख भनेर लेखेको छ।
ए भनेपछि त्यो कार्यकारी प्रधानमन्त्री पनि हुनसक्छ।
तीन किसिमको कुरा, एउटा के त्यो तपाईँले हेर्नुभयो भने कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री एउटा, एउटा कार्यकारी राष्ट्र प्रमुख एउटा, एउटा चाहिँ कार्यकारी राष्ट्रपति, तिनवटा मोडलमध्ये कुनै एउटामा जान सक्यो नि त। तिनवटा कुरा त आखिर उस्तै हो भनेर त्यसरी जान सक्ने हुँदाखेरि त्यो बहुमत आउँछ, दुई तिहाई आउँछ, गर्छन्। र त्यो मलाई लाग्छ 3 महिनाभित्रमा गर्न सक्नुपर्छ त्यो, किनभने गैर सांसदलाई मन्त्री बनाउने कुरा पनि पारित गर्नुपर्छ, उनीहरूले त्यो घोषणापत्रमा लेखेका छन्। अथवा गैर राजनीतिक व्यक्तिले के अरे कुनै गैर पार्टीगत रूपमा नै अथवा पार्टी नभई स्वतन्त्र रूपमा नै उठ्नुपर्छ गाउँपालिका नगरपालिकाको चुनावहरू भनेका छन्, त्यो पनि उनीहरूको घोषणा छ।
तर एकजना पनि विज्ञहरू चाहिँ बाहिरबाट ल्याएनन् होइन, सबै इलेक्टेडबाटै ल्याए।
यसपालि त्यो सकेनन् किन? अब त अब हुने त अब विस्तार गर्ला के गर्ला, अहिले ट्याक्कै नभनौँ, तर यिनीहरू आधा आधा ल्याउनुपर्छ
तर तपाईँले भने जस्तो तिन महिनाभित्र संविधान संशोधन गर्ने डिरेक्सनमा उहाँहरू जानुहुन्छ भने त सुरुवात यहीँबाट गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो।
एकजना दुईजना राखेर भए पनि हुन्छ।
त्यो एउटा सबै सुरुवात गर्न छैन, एउटा त गऱ्यो नि भने फेरि धन्यवाद दिनुपर्छ क्या। त्यो भनेको 25 जना मन्त्री बनाएन नि, 18 बनाउँछु भनेको थिएँ, उनीहरूको विधान संशोधन गरेर संविधान संशोधन गरेर 18 जना मात्रै बनाउने भनेको छ, त्यो कुरा चाहिँ लागू गरे, त्यसलाई धन्यवाद। तर बिस्तारै अरू पनि लागू गर्नु छ है भन्ने कुरा आयो।
राजसभामा रवि लामिछाने अब अल्पमतमा पर्दै गएका हुन्, उनका पक्षका मानिसहरू त मन्त्री बनेनन्
होइन, त्यो होइन, तपाईँलाई अघि मैले भनिसकेँ, त्यो उसलाई मन्त्री चाहिएको छैन, उसलाई चाहिएको छ अदालतमा आफ्नो पकड
भनेपछि अहिले साइलेन्ट बसेर पछि दबङ रूपमा निस्किने उनको तयारी हो।
हो। पहिले सुरुमा त आफ्नो पहिले क्लियर हुनु पऱ्यो नि त।
ए
त्यो आफूलाई क्लियर। मलाई के भने, मलाई आज पनि कतिले भने तपाईँ त रविले छोड्दैनन् भन्ने हुन्थ्यो नि त, अनि छोडे अहिले त दिएँ त भने क्या, मैले भने दिएँ नि, किन भनेदेखि अदालतले आइतबार राखिदियो।
पर्सि हो र?
त्यही त हो यो। अनि अदालतले साह्रै हेर्दा हेर्दै पनि राखिदियो, आइतबार लगिदियो। हिजै गर्दै गयो अनि केही गरेको भने अदालत नै उसलाई बाधक भयो नि त बिचरा। अनि
त्यही त, रविको घाँटीमा तरबार झुन्ड्याइरहने, बालेन शाह यता काम कारवाही अगाडि बढाइरहने।
यो त मैले पहिले भनेकै हो, त्यही हुन्छ। तर र अहिले के भने थाहा छ तपाईँलाई बताइदिन्छु। अहिलेको जुन सभामुखको हैसियतले, जुन ज्येष्ठ सदस्यको हैसियतले जुन गरेमा छ होइन, उहाँले चाहिँ के भन्नुभयो भनेदेखि अब के निलम्बन हुन्छ त रविको पद, सांसद पद भन्ने कुरा आयो। उहाँले के भन्नुभयो भने यसको लागि हामी सुरुमा महाधिवक्ता कार्यालयलाई सोध्छौँ, त्यहाँबाट के सुझाव आउँछ त्यो सुझाव अनुसार गर्छौँ। यदि केही सुझाव आएन भने चाहिँ कानुन अनुसार गर्छौँ। कानुन अनुसार के त निलम्बन हुन्छ।
कानुन अनुसार निलम्बन हुन्छ,
हो, सर्वोच्चको फैसला नआयो भने उसको पक्षमा उनको पद निलम्बन हुन्छ।
शपथ लिए पनि,
शपथ लिए पनि निलम्बन भएको होइन उसको, रेशम चौधरीको शपथ ल्याएको थियो त अस्ति र उस अस्ति अनि मुद्दा फैसला भएको छैन त उसको, माधव कुमार नेपालको निलम्बन भएको होइन, संसद पद निलम्बन भएको नि माधव नेपालको पनि, रविको पनि आफै निलम्बन भएको होइन अस्तिकोमा, पहिलेकोमा।
शपथ त पछि आएर लिएको हो।
अनि कानुन त त्यही छ, कानुन च्याप्टर त फेला छैन, कानुन जलाएर भए पनि सब त्यही छ।
ए स्ट्याटस त्यही छ त्यसो भए।
अहिलेसम्म स्ट्याटस त्यही छ। अहिले चाहिँ अब तपाईँ अहिले त्यो त तर सर्वोच्चले मलाई लाग्छ, किनभने अब यस्तो हो क्या, नेताहरूभन्दा माथि कानुन, कानुनभन्दा माथि संविधान, संविधानमाथि जनमत हो क्या।
ए भनेपछि फेरि एक विकेट जाने भयो।
जनमतले गरिसकेपछि न्यायिक मन प्रयोग गरेर उनले छुटकारा पाउन सक्छन्। अथवा उनीहरूको घोषणापत्रमा के छ भने पहिले थुन्ने अनि सुन्ने होइन, पहिले सुन्ने अनि थुन्ने गर्नुपर्छ भनेको छ क्या त्यसले हेर्दा।
डिफ्याक्टो प्राइम मिनिस्टर चाहिँ को हुन्छ सर अब बालेन शाहको शासनकालमा?
होइन, कोही पनि छैन नि यिनीहरू। त्यो अब बालेन शाहलाई हटाउन खोज्यो भने बालेन शाह जुन शक्तिले उहाँलाई प्रधानमन्त्री बनाएको छ,
के भने नेपाली जनताले बनाएको होइन, कुन शक्तिले बनाएको? फेरि यो कुरा अलिक चित्त बुझेन कि सर।
अनि नेपाली जनताले जलाएको के, नेपाली जनताले त्यसो गरेर गोली हान्न सक्थ्यो त? नेपाली जनताले भएको त्यो त्यसरी न्युज सिंहदरबारको त्यो झ्यालझ्याल खोलेर पहिलेदेखि प्लान गरेर आगो लगाउन सक्थ्यो त?
त्यो गोली हान्ने चाहिँ को रहेछ? यो कार्की आयोगको प्रतिवेदन हेर्नुभयो सर?
त्यही त, त्यो त देखा नदिने भनेको नि त यिनीहरूले।
किन 23 गते
के 23 गते कि 24 गते भनेको? 23 गते सबभन्दा पहिले सशस्त्र प्रहरीले गोली हाने रहेछ।
सशस्त्रले, अनि सशस्त्रलाई
त्यो सशस्त्र प्रहरीको थर के हो त गोली हान्न लाउने नेता?
अनि सशस्त्र प्रहरीलाई आदेश चाहिँ यता आइजिपी खापुङले दिने हो र?
त्यही भने तपाईँलाई भने मैले आइजेको कुरा गर्दाखेरि तपाईँले त्यहाँ के अर्याल भन्ने हुन्छ क्या। अनि त्यो तर उसले घुँडा तल हान्नु भने त सिडिएल दिएको भने सिडिएल आइसक्यो त।
अनि सिडिओले त घुँडा तल हान्नु भने त अनि सशस्त्रको पनि त्यस्तो मिस्टेक हुन्छ भने त कसरी?
अब नेपालको बन्दुक घुँडा तल हान्ने खालको किनेको रहेछ अनिखेर भनेपछि घुँडा तल हान्नु भन्ने, तर उनीहरूले चाहिँ के भने अब हामी जे छ हामी सहन्छौँ भनेर त्यो कुनै एउटा अर्याल थरको त्यहाँनिर कुनै पदमा थियो जस्तो।
भनेपछि खान सरको भिडियो त मिल्यो त होइन?
सुन्नु न, त्यो तपाईँले हेर्नु है, मुख्य सचिव अनि त्यो अहिले काङ उपाध्यक्ष के अर्याल अरे, डिपी अर्याल होइन, अनि अर्को के अर्याल त्यो मन्त्री अहिलेको गृहमन्त्री
त्यो खान सरले भनेको कुरा त मिल्यो त। ओम प्रकाश अर्याल
अर्याल, त्यो सशस्त्रको कुनै चिफ अर्याल, यो मुख्यमन्त्री अर्याल र त्यो ओमप्रकाश अर्याल अनि अर्को कुनै अर्याल छ। अर्यालहरूको कहिलेकाहीँ बस्नेत पर्व भएको थियो नि पहिले पहिले जङ्गबहादुर पालामा, त्यस्तै यो अर्याल पर्व गर्न खोजेको भन्दा अर्यालहरू मिलेर अनि यसलाई निकाल्नुपर्छ, रविलाई बनाउनुपर्छ प्रधानमन्त्री भनेर निकाल्ने ग्रुप हो क्या त्यो।
ए
अनि अब तर त्यो अर्याल ग्रुपको कुरालाई चाहिँ त्यो सेनाले सुन्दैन, त्यसो भए उनी प्रधानमन्त्री हुन पाएन, त्यति नै हो। नत्र म अर्याल पर्व त हुनै थियो नि यहाँनिर। जस्तो कार्की पर्व भयो, कार्कीले कार्की मार्फत कार्कीहरूलाई बचाउनै ढिलो गर्दैछन् भने त पहिला मैले कार्की पर्व, यहाँ त कार्की पर्व, अर्याल पर्व, कति छ कति पर्वै पर्व, यो त इतिहास मात्रै इतिहास किताब लेख्दै भएर नि जेनजी आन्दोलन, जेनजी आन्दोलनभित्रको कार्की पर्व, जेनजी आन्दोलनभित्रको अर्याल पर्व, यो भिन्दै खोजेर लेख्नुपर्ने छ।
कार्की पर्व भनेको छ कि
किनभने पहिलो गोली हान्ने सशस्त्र प्रहरी भएकोले। कस्तो गजब कुरा, तपाईँले कसैले पनि भनेको छैन।
सशस्त्र प्रहरी पहिलो गोली हान्ने।
फर्स्ट गोली हो, तपाईँले हेर्नुहोस् न यहाँनिर सिसिटिभी फुटेज निकालेर उसले लेखिसकेको जस्तो आएको प्रतिवेदनमा पहिलो गोली हानेको सशस्त्र प्रहरीले भन्ने छ, त्यो आइसकेको छ।
अनि जस्तो प्रहरीले जस्तो प्रतिवेदनमा छ।
हो,
अनि जस्तो फिल्डको कमान्डरले आदेश नदिकन चाहिँ सशस्त्रले गोली चलाउनु पाउँछ कि त्यो अब आइहाल्यो यता सिडिओबाट भनेपछि हाने?
त्यही त। अब सिडिओले आएको भन्ने कुरा भयो, अब सिडिओले आएको, सिडिओले आफ्नो जवाफदेही राम्रोसँग दिएको छैन, मैले त घुँडा मात्रै तल भन्दैछन्, माथि हान्ने कसले दियो भन्दैछन्। अनिखेर अब गोली हाल्ने आदेश दिएपछि तलमाथि भइगयो मतले पनि भन्ने पनि छन्, अथवा कसैले त के भने सही कहाँ गोली हान्ने, त्यहाँ अर्को तरिका छ, कुनै षड्यन्त्र छ।
त्यो खान सरको भिडियो त ठ्याक्कै मिल्यो त होइन? सेनापतिलाई मिलाएको थियो, प्रहरीलाई मिलाएको थियो, प्रहरीले ड्याङ ड्याङ टाउकोमै हानिदियो आन्दोलन भड्काउनको लागि।
कसले भनेको चाहिँ,
ल सुन्नुभएको छैन त्यो भिडियो?
कसले भनेको जस्तै भन्दा चाहिँ
त्यो एकजना खान सर भन्ने छन् कि उनले बोलेका छन् नि त त्यो।
त्यो खान भनेको इन्डियाको, त्यो मैले बुझेँ, उसले चाहिँ सूचना धेरै राख्छन्, अनि त्यसो भए नेपालमा के भएको भनेर भन्छन् उसले।
अँ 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 उनी टिचरै हुन्,
टिचर हुन्, अहिले फेमस टिचर हुन्।
फेमस टिचर हुन् होइन, उनले बोलेकै छन् नि। अलिकति देखाउँ सर।
है मैले होइन, मैले बुझिसकेँ, मैले हेरिसकेँ त्यो उनको धेरै होइन।
अँ भनेपछि उनले भनेको कुरा मिल्यो होइन त?
अब ऊ अथेन्टिक हो हाम्रो लागि, सोसियल मिडिया भनेको कुरालाई हामीले अथेन्टिक मान्नु मिलेन नि त।
अँ
हामीले त त्यहाँ प्रतिवेदनमा के छ त नै भन्नु पऱ्यो।
अँ
त्यसो भएपछि के छ भनेदेखि एक त त्यो कुहेको फर्सी हो
को?
रिपोर्ट, बाहिर हेर्दा डेन्टी पनि राम्रो छ, यति पेज भन्दैछ, भित्र चाहिँ कुहे छ।
अँ अँ
किनभनेदेखि 24 गतेको कुरा कसलाई कारवाही गर्नु लेखेको छैन।
प्रहरीलाई त्यसरी मारेको विषयमा हामीले कति बोल्यौँ, त्यो प्रहरीलाई मारेको विषयमा पनि मौन छ अरे, किन मारियो, कसरी मारियो त्यो विषयमा पनि मौन छ भन्ने कुरा।
24 गते भएकोले मन भएको, किन 24 गते अरू पनि उठाउनु पऱ्यो नि त्यो मान्छे
अनि 23 गते पनि अनि टाउकोमा चाहिँ किन हानेको भन्ने विषयमा बोलेको छ सर प्रतिवेदन। त्यो के मिस्टेकले हाने?
होइन। तपाईँ
अब सुन्नु न, त्यो इन्टेन्सनल हो कि मिस्टेक हो, किन टाउकोमै हान्यो? अधिकांश तपाईँको मृतकहरूको चाहिँ घुँडाभन्दा माथि मात्रै हानियो, सिडिओले चाहिँ घुँडाभन्दा तल हान्ने आदेश दिएको भनेको छ, घुँडाभन्दा माथि मात्रै हानिएको छ, त्यो पनि मेटल बुलेट ड्याङ ड्याङ।
त्यो चाहिँ तपाईँले त्यो के त्यसको सिम्पल उत्तर के छ भने त्यहाँ त लेखेको छैन होइन।
किन त्यसो भयो भन्ने विषयमा चाहिँ
त त्यसको उत्तर होइन, त्यो त अब कसरी उनीहरू त त्यसले टाउको मान्छे मारेको हुन्छ क्या, टाउकोमा हान्यो कि कहाँ हान्यो कि भन्ने कुरा त्यसले त्यो मतलब राख्दैन त्यहाँमा।
किन नलेखे? लेख्नुपर्ने होइन र? होइन, त्यो अमानवीय होइन, त्यो अमानवीय कार्य किन घट्यो?
सुन्नु न, त्यो सुन्नु न, उनीहरू टपमा चढेर गोली हान्दाखेरि तल माथिबाट हान्दाखेरि त्यहाँ लाग्ने भनेको टाउकोमै हो, खुट्टामा लाग्दैन, थाहा छ नि तपाईँलाई। उनीहरूले हान्दाखेरि तलबाट हानेको पर्खालमा लाग्थ्यो, संसदभित्र त पर्खाल छ कि छैन, पर्खालभन्दा बाहिर गएर गोली लाग्यो भने त पर्खालभन्दा अग्लो ठाउँमा बसेर हान्नु पऱ्यो, त्यो मान्छे त्यति पर्खालभन्दा अग्लो हुँदैनन्, त्यो भएर त्यो गोली लाग्दा माथिबाट हान्दा यसो गर्दा टाउकैमा लाग्यो।
तल नै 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 सर, तपाईँ नै तपाईँको कुरासँग म सहमत भएँ। त्यो टावरमा बसेका मान्छेहरूले होइन, हाइटमा बसेका मान्छेहरूले त त्यसरी हान्दाखेरि टाउकोमा लाग्यो, तर तलबाट हानेकाहरूले पनि छातीमै ताकेर हानेछन् नि सर।
हो
हेर्नु भएको छ है, भिडियो फुटेज छ है, देखाइदिउँ
होइन है, मैले त हेरिसकेको, त सबै हेरेको, तर त्यही त त्यो त्यही भएर त त्यही भएर तिनीहरूलाई कारवाही गर्न सिफारिस गरेछ त्यहाँनिर
छ नि होइन? त्यो त युद्ध मैदानमा त्यो फिल्डमा खटिएकालाई कारवाही गर्न सिफारिस छ।
छ नि, त्यो किन छैन? त्यो 23 गतेको त छ के, 24 गतेको मात्रै किन भएन मात्रै भन्ने हो। 24 गते कुनै नभएपछि त अधुरो भयो नि त।
होइन, त्यो त्यो चाहिँ के
अनि एउटालाई सुन न, एउटालाई सुन न, के अरे एउटालाई माछा एउटालाई
त्यो हान्या जस्तो त्यो हान्या चाहिँ समन्वय नभएर हानेको हो कि होइन, जस्तो त्यहाँ ठाउँ नमिलेर चाहिँ त्यसरी लागेको हो कि, इन्टेन्सनल हो कि अनइन्टेन्सनल हो भन्न खोजेँ मैले प्रश्न कि
होइन, त्यो यसो हो, तपाईँले हेर्नु, तपाईँले खानको कुरा ल्याइसक्नु भएपछि तपाईँ चाहिँ त्यो इन्टेन्सनले हानेको थियो भनेर प्रमाणित गर्न खोज्दै हुनुहुन्छ होइन, तपाईँले त्यही हो।
न त टाउकोमै भङ्गेर।
अनि इन्टेन्सनले हानेको भने तपाईँलाई अर्याल पर्व भनेपछि के पहिलो गोली चलाउने अर्याल पर्व, त्यो अर्याल को को हुन्, के गरी मिले, अनि उनीहरूले चाहिँ त्यो इन्टेन्सनले हानेका थिए, त्यही भएर अर्याल पर्व इम्पोर्टेन्ट छ भनेको नि मैले अहिले तपाईँलाई। त्यति भएपछि कति आँ गर्दा अलङ्कार बुझ्नु पऱ्यो नि त, कुरा बुझ्नुभयो नि अब त। अब त्यसो भइसक्यो तपाईँले के देख्नुहुन्छ भनेदेखि तर त्यो प्रतिवेदन बायस्ड भयो, प्रतिवेदनमा पत्रकारमाथि दोष लगाएको छ, प्रतिवेदनमा वकिलहरूमाथि दोष लगाएको छ।
अब
फेरि वकिललाई दोषमा त वकिलको विशेषताको वर्णन गर्दा जुन शब्दहरू प्रयोग गर्छ त्यो शब्दहरू नै आपत्तिजनक छ, सबै वकिल त्यस्ता हुँदैनन्। त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु पर्थ्यो। त्यसले गर्दाखेरि दिया दिया बन्दुक त बन गया हवलदार भन्ने थियो कि त्यो आएका मान्छेहरू पनि मलाई के लाग्यो तिनीहरूलाई पनि थुन्नुपर्छ।
त्यो सामाजिक सञ्जाल नियमन गर्नको लागि त अदालतले नै आदेश दिएको रहेछ, त्यस पछाडि नै निर्देशिका जारी भएको रहेछ।
प्रक्रिया त सबै पुऱ्याएको हुन्छ नि त, तर अदालतले कसरी आदेश दियो भन्ने कुरा त
त्यो डार्क फाइलको सन्दर्भमा जुन आयो नि भिडियोहरू, तिनीहरूलाई नै तपाईँको नियमन गर्नको लागि अदालतले आदेश जारी गरेको रहेछ।
त्यही त, त्यो भने अदालतमाथि पनि यो खनिन्छ भन्ने डरले भयो
भनेपछि सिङ्गो सरकार मात्रै दोषी त होइन रहेछ भन्ने कुरा त क्लियर भयो नि, अदालत पनि त्यसमा।
होइन। त्यो सरकारले अदालतका केही मान्छेहरूलाई बाध्य भएर कुनै काम गर्न लगाएको थियो, त्यसलाई ढाकछोप गर्न यो गरेको त्यो बुझ्नुभयो हुन्छ। सरकारकै नेतृत्वमा बस्ने मान्छेहरूले अदालतलाई पनि मुठीमा राख्न खोजेर कुनै गलत काम गर्न दबाबले कुनै काम भएको थियो, त्यसको बिचमा कसै कसैले कदम चालेपछि त्यसलाई रोक्ने भन्ने कुरा आयो।
अब गृहमन्त्री सुदन गुरुङ पनि पदभार ग्रहण गर्दै हुनुहुन्छ अहिले हामी कुरा गर्दै गर्दाखेरि होइन। चाइनाको चाहिँ यसमा प्रतिक्रिया के आउला सर? किनभने उनी
होइन, चाइना त भोटे मारवाडी जस्तै उनीहरूलाई के, उनीहरूलाई व्यापार चले भइगयो नि।
उनीहरूलाई
उताबाट आउने लसुन नरोकियोस् होइन, उताबाट आउने कपडा नरोकियोस्, नेपालभरि चाइनिज सामान होस्, आफूले बेला बेला पोखरामा अपचर प्लेन झार्नु पर्ने सिधै झार्नु दियोस्, सक्यो उनीहरूलाई पुग्यो त्यति बेला। अथवा लामाहरूको गतिविधि यहाँ बढी, के अरे दलाई लामाको गतिविधि बढी नहोस्, त्यही त हो नि उनीहरूलाई चाहिने।
त्यति पुग्यो। तर फ्री टिबेट मुभमेन्टसँग जोडिएकै मान्छे गृहमन्त्री भयो भने त त्यो सम्बन्धी अब धेरै गतिविधिहरू अगाडि बढिहाल्छ, पक्कै हो नि होइन?
अनि चाइनाले हातमा दही जमाएर चाहिँ बस्दैन, केही न केही गर्छ। तर यो
अमेरिकाको इन्ट्रेस्ट अनुसार बनेको सरकार हो भन्ने कुरा चाहिँ क्लियर भएन। अब चाहिँ अब यति हामीले अहिलेसम्म भन्दाखेरि मान्छेहरूले त बढी जान्ने हुन्छ हाइपोथेसिस भने, अमेरिकन युथ काउन्सिलसँग जोडिएका मान्छेहरू सोभिता गौतम, शिशिर खनाल होइन, अब सुदन गुरुङ, बालेन शाह आफै, त्यो क्याबिनेट हेर्नुहोस् त कतिजना छन्।
त्यही भएर यो सरकारले साँच्चीकै अन्धभक्त भएर अमेरिकाको कुरा मात्रै सुनेर भारत र चिनको कुरा नसुन्ने हो भने भविष्यमा हामी कि त युक्रेन हुन्छौँ कि त हामी
इरान हुन्छ, इरान त भयो, अलि गाजा हुन्छ।
इरान त इरान भन्दा पनि यस्तो तपाईँले हेर्नुभयो भने होइन, देशको विभाजन गरेर अलि यता यता लैजाउँ उता लैजाउँ, अलिकति अलिकति तिब्बती दलाई लामाको मान्छेहरू र राजाको मान्छे पनि धेरै चौचौ गर्दैछन्। राजाको मान्छे दलाई लामा सँगसँगै मिलाएर लगिदिउँ, त्यहाँ राखिदिउँ। अझ हेर्नु तपाईँले हेर्नु, सेन्स ठ्याक्कै छ कि बालेन्द्रलाई के गर्ला छ, किराँतलाई नल्याए, किराँत त पुरा विरोध रहेछ हाम्रो एसपिपीको, किराँत चाहिँ एसपिपीको विरोध रहेछ। त्यसै किराँतको धार्मिक मान्छे पनि नल्याए, त्यहाँ ल्याउने भने कसलाई ल्यायो भन्दाखेरि तिमीले बटुक बौद्ध धर्म ल्याऊ कि दलाई लामालाई त्यहाँ ल्याउनु छ, अनि अर्को हिन्दू धर्मको वैदिकलाई ल्याऊ कि राजालाई त्यहाँ ल्याउनु छ होइन, कि राज संस्थाको कुनै न कुनै रूपलाई त्यहाँ ल्याउनु छ। सानो देशलाई चिटिक्क पार्नलाई किराँत चाहिँ फेरि विरोधी छ। किराँतलाई चाहिँ तिमीले यसो फकाउनलाई राखिराख नि त, चिन्ह चिन्ह लगाएर फकाउने काम गरिराख, तर भौतिक रूपमा उपस्थित नगराऊ भन्ने एङ्गलबाट कुनै डिजाइन आएको छ वैदेशिक। यसले चाहिँ के हुन्छ भने खतरा, त्यो एरिया किराँतहरू नभएको एरिया होइन, मात्रै किराँतहरू भएको एरियालाई र मधेसको एरियालाई टुक्राएर अर्कोतिर लगेर केही ठुलो घटना हुन सक्छ कि भन्ने डर चाहिँ छ है। यसमा तपाईँले विचार गर्नुपर्छ।
अब केपी ओली र गगन थापा चाहिँ टेलिभिजनमा हेरेर होला होइन भन्दैछन् कि, अब के गर्ने त है?
होइन, त्यो त गगन थापाको विचार, तपाईँले गगन थापा केपी ओली त बिचरा केपी ओलीले गोरुको इक्जाम्पल दिएछन्, गोरु नाङ्गे भएको कुरा होइन, उनीहरूलाई त हुन्छ तर अरूलाई त ऊ हुन्छ। तर त्यो कुरा चाहिँ के भने उनका कार्यकर्ताहरूले चाहिँ यो कुरा ठिक भएन फलानालाई भन्ने हुन्छ। तर झापाको 68,000 भोटर्स कि 66,000 भोटर्स जसले बालेनलाई भोट दिए तिनीहरूले चाहिँ गोरुको रूपमा त्यो गोरुको इक्जाम्पल उसलाई नै लागु हुन्छ भन्छ क्या, कसलाई भन्दाखेरि केपीलाई लागु हुन्छ भन्छ त्यो भोटर्सहरूले, किन त्यही लागु हुन्छ भनेदेखि त भोट नदेखाउनु होइन। अब तर जहाँसम्म गगनको कुरा आयो, गगनको त्यो बच्चाको फोटो तपाईँले हेर्नु त्यहाँनिर छ नि त, मैले तपाईँलाई पठाइदिएको छु हेर्नुहोस्। त्यो बच्चाको फोटो हिजो देखेदेखिको मैले के भने भाँडाकुटी खेल्ने काङ्ग्रेसलाई भाँडाकुटी खेल्ने बनाइदियो, केटाकेटी बनाइदियो भनिदिएको थिएँ, कसले केटाकेटी फोटो बनाएरै हालिदियो मलाई त हेर्नुहोस् है। अनि गगनको त्यो फोटो हेरेपछि मैले धेरै ओभर बोलेछु, गगनसँग माफी माग्नु पऱ्यो बिचरा, साँच्चै केटाकेटी त हुन त भयो तर फोटो बनाउने गरी केटाकेटी भएको छैन होला जस्तो लाग्यो क्या। अनि त्यो मैले गगनलाई एउटा सुझाव दिन खोज्दैछु होइन, त्यो भएपछि गगनजी मैले अहिले चुनावको लागि तपाईँसँग अलिकति उ गरेर तपाईँ विक्रम टेम्पो भने, तपाईँले अमेरिकनको इसारामा काङ्ग्रेसलाई ध्वस्त पार्नुभयो भने, तर भित्रदेखि के लागेर आयो भने अब काङ्ग्रेसलाई फेरि पुनर्जागरण गर्नुपर्छ जस्तो लाग्यो क्या मलाई।
कि देशमा एउटा पुरानो पार्टीले सैद्धान्तिक रूपमा नरह्यो भने नेपाललाई सिक्किमीकरण हुनबाट त कम्तीमा नेपाली काङ्ग्रेसले बचाउँछ भन्ने लागेर म गगनजीलाई मेरो अनुरोध के छ भनेदेखि तपाईँहरू नियमित महाधिवेशन गर्न खोज्दै हुन्छ नि, त्यो नियमित महाधिवेशन तपाईँले गर्नुभयो भने अहिले आफैले पार्टी फुट्छ। र पूर्णबहादुर खड्कालाई पनि के भन्नु त उहाँले बैठक बोलाउँदैछ केन्द्रीय कमिटीको बैठक, त्यो केन्द्रीय कमिटीको बैठक बोलाउने बित्तिकै त्यहाँबाट फेरि पार्टी फुट्यो। तपाईँले पनि केन्द्रीय कमिटीको बरु बैठक नबोलाए भेला मात्रै बोलाइराख्नुहोस् अलिक दबाब दिनलाई है, सभामुख के अरे प्रतिपक्ष दलको नेतामा आफ्नै ग्रुपको मान्छे लगेर उठाउनुहोस् होइन। तर के गर्नु पर्यो भनेदेखि पूर्णबहादुर खड्काले पनि, डाक्टर शेखर कोइरालाले पनि अथवा गगन थापाहरूले पनि के गर्नु पर्यो भने एउटा न्युट्रल मान्छे, जस्तै मैले के देखेको छु भने न्युट्रल मान्छेलाई जसरी अहिले कार्की सुशीला कार्कीको नेतृत्वमा सरकार बनेर चुनाव गरायो नि, त्यसै काङ्ग्रेसको महाधिवेशन गराउनको लागि काङ्ग्रेसको कुनै पनि पदमा उठ्न नचाहने पुराना मान्छेहरू जस्तै तारानाथ राणाभाट होइन, पूर्व सभामुख हो नि त, अथवा तपाईँले हेर्नु भने ऊ थियो नि ढुङ्गाना, के अरे
दमना
दमना ढुङ्गाना होइन, त्यस्तै अरू कोही जस्तै गोपालमान श्रेष्ठ है, अथवा अरू त्यस्ता कोही न्युट्रल मान्छे हुन्छन् जसले त्यो हुन चाहँदैनन्, पार्टीकोमा जान चाहँदैनन्, त्यस्ता मान्छेलाई अथवा तपाईँले हेर्नुभयो भने अर्जुन नरसिंह केसी नै किन नहुन् होइन, कमिटीमा नआउन चाह्यो भनेदेखि त्यस्तै कोही व्यक्तिको नेतृत्वमा एउटा अन्तरिम चुनाव गराउनु महाधिवेशन के काङ्ग्रेसको महाधिवेशन गराउनको लागि मात्रै भनेर एउटा 11 सदस्य भन्दा 15 सदस्य, जस्तै के भन्छ नि प्रत्येक विकास छ नि प्रदेशहरू, प्रत्येक प्रदेशबाट दुई दुईजना र एकजना चाहिँ त्यो मैले अघि भनेको मान्छेबाट कसैलाई राखेर एउटा कमिटी सर्वसम्मति दुईटै पक्षले बनाइदिने, त्यसले नै चुनाव गराउन घोषणा गरिदिने क्या, उसैले चुनावको प्रक्रिया सबै पुरा गरेर घोषणा गर्छ, जो आउँछ जितेर त्यसलाई गर्ने, सकभर त्यसले सर्वसम्मति गर्ने प्रयास गर्ने होइन। सर्वसम्मति गर्दाखेरि शेखर कोइरालालाई बनाए पनि भयो, दुईवटा ग्रुप झगडा गर्दैछन्, बिचमा लगाएर शेखर कोइराला बनाए पनि भयो, अथवा त्यही गगन थापालाई बनाए पनि भयो, अथवा त्यही पूर्णबहादुर खड्कालाई बनाए पनि भयो, अथवा एबिसिडी अरू कसैलाई बनाए पनि भयो। तर एउटा सर्वपक्षीय 15 सदस्य जहाँ चाहिँ दुईवटा सबै प्रदेशको दुई दुईजना, एकजना चाहिँ मेन मान्छे भएर एउटा निर्वाचन महाधिवेशन गर्ने समिति बनाएर, केन्द्रीय समिति बनाएर अघि बढ्न आवश्यक छ। त्यसमा गगन थापा के भन्नुहुन्छ? गगन थापाको एन्सर चाहियो, पूर्णबहादुरको एन्सर चाहियो, शेखर कोइरालाको एन्सर चाहियो। काङ्ग्रेस सबै काङ्ग्रेसमा लाग्नु भयो भने काङ्ग्रेस फुट्दैछ है। अब यसमा हामीले के साथ गर्नुपर्छ, हामीले के के सहयोग गर्नुपर्छ, त्यस कसरी दबाब दिनुपर्छ, त्यो हामी गरौँला। तर सिङ्गो नेपाली काङ्ग्रेस, मैले फेरि पनि दोहोऱ्याएर भने, एकजना न्युट्रल सिनियर मान्छेको नेतृत्वमा प्रत्येक प्रदेशबाट दुई दुईजनाको जम्मा 14 जना, उ गरेर 15 जना, 15 जनाको एउटा सेन्ट्रल कमिटी बनाऊ जो चुनावमा उठ्न चाहँदैन भविष्यको काङ्ग्रेसको उसमा, त्यसलाई राखेर अनि महाधिवेशन गर्ने जिम्मा त्यसलाई लगाऊ। त्यसको स्वीकृति गगन थापाबाट गराउनुपर्छ भने तपाईँहरू दबाब दिनुहोस्। पूर्णबहादुर खड्का अथवा शेखर कोइराला तिनवटा छ नि, तिनटै ग्रुपबाट दबाब दिएर त्यो गराउनुपर्छ। कहाँ हुन्छ चन्द्र भण्डारीजी, कहाँ हुन्छ विश्वप्रकाशजी अथवा अरू साथीहरू त्यहाँको? यसमा तपाईँहरू लाग्नुहोस्, होइन तपाईँको पार्टी फुट्दैछ, बर्बाद हुन्छ, विचार गर्नुहोस्।
भनेपछि फेरि फुट्न सक्छ नेपाली काङ्ग्रेस।
त्यो भयो भने त अब फुट्ने भयो नि त, तर त्यो बचाउने उपाय त बताइदिएँ नि त मैले। तपाईँलाई पनि अलिक घत लाग्यो होला, किन यसरी गरियो भने चाहिँ त्यहाँ के आउँछ होला भन्ने छ। अब त्यसो त्यो गर्नु चाहिँ आवश्यक छ है। काङ्ग्रेसलाई मैले एकदम एउटा पहिले सुरुमा नेवीसँग भएको कारणले गर्दाखेरि विद्यार्थी जीवनमा अलिकति माया लाग्छ नि, झन् मैले त्यो फोटो हेरिसकेँ, बच्चाको फोटो हालिदिएँ नि त, गगन थापाको बच्चाको फोटो हेरेपछि धेरै गाली गरेछु क्या हो भन्ने जस्तो लाग्यो क्या। अनि अब एउटा राम्रो सुझाव दिनु पऱ्यो, बा मानिहाल्छन् कि गगन थापाले भनेर। त्यति हुँदाहुँदै पनि म चाहिँ अनि सफ्ट भएर यो सुझाव दिएको हो। अब गगन थापालाई यो सुझावलाई अमृतको रूपमा लिन्छन् कि विषको रूपमा लिन्छन्, उनले त्यो चाहिँ उनले डिसिजन गर्ने कुरा हो।
अनि हर्क साम्पाङको पार्टी प्रवेश गर्नेहरूको लहरको छ भन्ने सुने अहिले तपाईँले भन्नुभयो होइन?
आज त भिड थियो त।
अब के हो सर, त्यो पार्टी पनि अबको 2 वर्षमा त निकै ठुलो हुन्छ कि स्थानीय चुनावमा त निकै ठुलो प्रगति गर्छ जस्तो पो देखेँ त।
त्यही त हो, मैले त भने त उहाँ के अरे मैले कुरा पनि गरेँ, के भन्छ नि हर्क साम्पाङको हर्कवादको किताब म लेखिरहेको छु। अब स्थानीय सरकारलाई हर्कवाद लेख्नुपर्छ भने हामी सल्लाह पनि तपाईँसँग गरिरहेकै छौँ। अनि मलाई फेरि एकाडेमी मान्छेहरूले किन हर्कवाद प्रमाणित गर्नलाई अनुभवजन्य अनुभवी
फेरि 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 के के राई लिम्बूहरू चाहिँ कस्तो ज्यात्रा रहेछन् भने मैले कमेन्ट गरेको सुने, यो हर्कवाद भन्ने एउटा कुनै राईले लेखा भए नि हुन्थ्यो नि, कुनै लिम्बूले लेखा भए नि हुन्थ्यो, एउटा बाहुनले लेखेर गरी खाने भाँडो बनाएछ भनेर लेखे। फेरि मेरै सामाजिक सञ्जालमा जोडिएका मित्र पनि रहेछन्। मैले उहाँलाई के भने भने तपाईँ लेख्नुहोस् सर, होइन, नाम पनि चाहिएको छैन, दाम पनि चाहिएको छैन, बरु हामी यसको सबै राइट्स के के चाहिन्छ, ड्राफ्ट पनि चाहिन्छ भने तपाईँले ल्याएर सुम्पिदिउँला सर भनेर लेख्थेँ कि।
अनि के भन्ने फेरि उसले त्यो त
उहाँले रिप्लाई गर्नु भएन। अब बोल्ने केही ठाउँ छ र त होइन, कस्तो के मानिसको सोच होइन, कस्तो सङ्कीर्ण सोचका मानिसहरू भएको।
त्यही त उसलाई होइन। मलाई सोध्यो तपाईँले किन यो चाहिँ गर्नुभयो भनेर सोद्धा मैले के भने भने मलाई त्यो कुरा कतिले सोध्छन्। 2 वर्ष अगाडि उहाँले हर्कवाद भनेर सोच्नु पनि भएको थिएन। 2 वर्ष अगाडि मैले एउटा टेलिभिजनमा इन्टरभ्यू हेरेको थिएँ, त्यो भनेको योगेश भट्टराईको। उसले टिभीमा के भनेको थियो भने हामी ढुङ्गा हानेर राजनीति गरेर आएको हो, हामीलाई तिमीहरूले के सम्झेको छौ भनेर भाषण दियो। मलाई झन् रिस उठ्यो, घरमा बसेर चिया खाएर टिभी हेर्दै थिएँ होइन। त्यस पछाडि गगनको त त्यो ढुङ्गा हानेको एउटा फोटो देखेँ, गुलेती हानेको फोटो फेरि हाम्रो रामकुमारी झाँक्री देख्यो होइन। यी सबै हेरेपछि मैले के भने ब्याक। अनि फेरि हर्कले उहाँ ढुङ्गा बोकेर सेवा गरेर देखेँ। अनि ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ, ढुङ्गा हानेर राजनीति गर्नु हिंसाको अहिंसात्मक पनि राजनीति गर्नु, पसिना बगाएर पनि राजनीति गर्न सकिन्छ भन्ने, ओहो यो वाद बनाउनु पाए हुन्थ्यो हर्कवाद भनेर मैले त्यो सोचेँ। मनमा सोचिरहेको छ। संजोगले एउटा मिडियाले मलाई त्यहाँनिर हार्दिक होटलमा लगेर राख दुईजना कुरा त मैले नै पहिलो तपाईँको त यो ढुङ्गा हानेर भन्थ्यो त्यो योगेश भट्टराईले, तपाईँले चाहिँ ढुङ्गा बोकेर पनि राजनीति गर्न सिकाउँदै हुन्छ, यो चाहिँ हर्कवाद बन्न सक्छ भने पहिलो भनिदिने मान्छे मै हो। अब मैले भनिदिएँ, तपाईँ हामी जहाँ गयौँ त्यहाँ हेर्नुहोस्, हर्क के अरे हर्क शर्मा संस्कृति पार्कमा त्यहाँ ठुलो ग्लोब राखेर 3 खम्बे प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ भनेर हर्कवाद लेखेर देख्यौँ होइन त, हामी त्यहाँ देख्यौँ नि त, एहे यो त नयाँ कुरा भनेर त्यहाँ मैले भनेको कुरा थिएँ। अब त मेरो कर्तव्य भयो क्या भन्ने चाहिँ चस्का लाउने तपाईँ, अनि अहिले तपाईँले हातखुट्टा छोडेर हुन्छ भन्ने आरोप लाग्छ भनेर जुन कुरा मैले
अनि फेरि मूर्खहरूले के जानेनन् भने हर्कवाद भनेर चाहिँ तपाईँले नामाकरण गरिदिएको हो, हर्क साम्पाङले बिचरा हर्कवाद भन्ने सोचेका पनि थिएनन्।
हो सोचेका थिएन त्यतिखेर
अनि के भनिरहेका छन् भने कार्ल मार्क्सले चाहिँ मार्क्सवाद भनेर कहिले पनि लेखेनन् आफ्नो जीवनमा, उनले दर्शनको बारेमा केही त लेखेका थिए, पछि उनी मरेर गइसकेपछि चाहिँ त्यसलाई मार्क्सवाद भनेर मान्छेले माने। माओले माओवाद भनेर लेखेका थिएनन्, यिनले चाहिँ आफू जिउँदै हुँदै चाहिँ हर्कवाद लेखे भन्छन् कि त्यो उहाँले लेख्न लाएको पनि होइन पहिलो कुरा होइन, उहाँले चाहिँ हर्कवाद भनेर कोइन गरेको टर्मिनोलोजी पनि होइन, त्यो टर्मिनोलोजी कोइन गरेको पनि तपाईँले हो र लेख्न लागेको पनि तपाईँले हो।
भनेको मैले हो होइन, हो फर्स्ट मैले हो त। त्यो किनभने मैले लजिक दिएको छु, त्यसो कि श्रमवाद भन्यो भने त्यो फेरि कुन चाहिँ विदेशको वाद होला एउटा भन्ने मान्छेले भनिदिन्छ क्या। मलाई त किन नेपालकै मान्छेले मैले भने नि प्रदीप गिरीलाई तपाईँ सिद्धान्त लेख्नु भनिरहेको थिएँ मैले। प्रदीप गिरीलाई समाजवादको उन्मुख भनेर संविधानमा छ, कुन मोडल समाजवादको यहाँ लागेको छैन, तपाईँ एउटा मोडल लेखिदिनुहोस् त भनेर मैले भनेकै हो। 3 वर्ष प्रदीप गिरी पछि लागेको हो, तर प्रदीप गिरीले पुरा गर्न सक्नु भएन। अनि एउटा व्यक्ति मैले देखेँ जसले चाहिँ गरे भनिसकेपछि अनि मैले के भने भने ल त्यसो भए तपाईँको उनको चाहिँ श्रमवाद भनेको हुँदैन, उनकै नाउँबाट भने राष्ट्रियतामा कि नेपालीले पनि सिद्धान्त बनाउन सक्छ भने क्या। गोर्खाली भनेपछि मेरो मुटु थर्किन्छ जर्मनको चान्सलरले पहिले, अरू विश्वको सेना जोसँग लड्न तयार छु, गोर्खाली सेना भनेपछि मेरो मुटु थर्किन्छ भन्थे होइन। गोर्खाली नेपालका जवानी र पानी भन्छ मोदीले आएर, हेर्नुहोस् नेपालको सिद्धान्त पनि भन्नुहोस् न भनेर अनि हर्कवादै बनाउनुपर्छ भनेर मैले भनेको। मेरो मूल उद्देश्य फेरि अर्को के भन्दाखेरि नि, यो हर्कवाद भयो भने लाल किल्ला भन्थ्यो नि मान्छेले नेपाललाई, म आफू भन्छ पूर्व लाल किल्ला यता लाल किल्ला, मार्क्सवाद लेनिनवाद माओवाद, माओवाद चाहिँ सुनवादमा गयो अथवा खाओवादमा गयो, मार्क्सवाद पनि त्यस्तै भयो। सबै यो भने अरूतिर के अरे सबै काम नलाग्ने भएर ल्याएको, यहाँनिर जडौरी ल्याएको भने जडौरी भन्छ क्या त्यसलाई, त्यो चाहिँ। अनि ल्याएको कुरालाई हामीले त्यसैलाई मानेर हिँडिरहनु पर्ने भन्दा बरु एउटा युवा मान्छेले पसिना बगाएर काम गरेर इक्जाम्पलसहित, किनकि सिद्धान्त पुष्टि गर्न कुनै तत्त्वहरू चाहिन्छ नि त, ती तत्त्वहरू सबै पुरा गर्दै अनुभवजन्य प्रमाणहरू प्रशस्त दिएर गरेका छौँ भने यसलाई किन नबनाउने भनेर चस्क, त्यही भएर मैले हर्कवाद हो, नत्र म श्रमवाद भनिहाल्थेँ नि।
होइन, अब त्यहाँ केही ठेउकीहरूलाई के लागेको रहेछ भने तपाईँले चाहिँ हर्कवाद भन्ने पुस्तक छापेर जिन्दगीभरि कमाइ खाने बाटो गरेछ भन्ने उनीहरूले त्यो सोचेका रहेछन्। अनि अब मेरो हातमा तपाईँको जम्मा 4वटा पुस्तक छ, 5वटा कि 6वटा तपाईँको प्रकाशित भइसकेका छन्। स्थानीय सरकारका लागि बिपीवाद, विश्वको आधुनिक इतिहास होइन, अभिलेख विज्ञान र पाण्डुलिपि शास्त्र अनि नेपाली समाजवाद भनेर जहाँ तपाईँले हर्क साम्पाङको फोटो हालेर पहिला नै यसरी पुस्तक प्रकाशित गरिसक्नु भएको छ होइन। अब उहाँहरूले नबुझेर चाहिँ के भने
यो यस नेपाली समाजमा त हर्क र बालन गुरुङकै फोटो छ नि।
हर्क साम्पाङको बारेमा पुस्तक निकालेर कमाइ खाने बाटो बनायो भन्ने उनीहरूले सोचेका रहेछन्।
भनेपछि नेपाली समाजमा त मैले पहिले लेखेको होइन, यो छ नि त।
हो त।
अब त्यसमा तपाईँले हेर्नुभयो भने यो यो मैले एमएको क्वेसन लेखेको, यो विश्वको इतिहासै लेखेको छु होइन। यो तपाईँले हेर्नुभयो भने होइन, अहिले यो चाहिँ हामीले स्थानीय सरकारको लागि विवाद भनेर पनि लेखिदिएको छु। यो पछाडि हेर्नु भने मैले अहिलेसम्म लेखेको किताब 11वटा छ क्या, तपाईँ हेर्नु न त।
ए 11वटा, त्यही त।
हो, 11 पुस्तक लेखिसकेको छु।
अनि
यो चाहिँ 12 भने एक दर्जनमा पुग्छ यो चाहिँ के फेरि।
यो चाहिँ एक दर्जन।
अब यो हर्कवाद भनेको चाहिँ 12 नम्बरमा मेरो किताब हुन्छ भनेपछि एक दर्जन पुग्छ यसले।
त्यो चाहिँ कतिपयलाई थाहा रहन्छ क्या, अनि तपाईँले चाहिँ त्यो हर्कवाद पुस्तक लेखेर अनि कमाइ खाने बाटो बनाउन खोज्या भन्ने पनि सोचेर रहेछन्।
ए त्यसो त्यो भनेर मैले चाहिँ स्थानीय सरकारको लागि विवाद भनेर पनि लेखिदिएको छु।
हजुर।
त्यति हेर्नु, यो हेर्न थाहा हुन्छ मान्छेलाई होइन। त्यस पछाडि नेपाली समाजवाद पनि लेखिदिएको छु।
अर्कोमा नेपाली समाजवादमा त तपाईँले महेन्द्रको होइन तपाईँको
हो, यसमा त यो कम्युनिस्ट मैले हेर्नु मेरो उद्देश्य पुरा गर्दैछन् हर्क साम्पाङले, किन भनेदेखि नि यो माथि हेर्नु न तपाईँले, महेन्द्रसँग मैले पुष्पलाललाई राखिदिएको छु, महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट छन् यहाँ, अनि यो ज्ञानेन्द्रीय कम्युनिस्ट भनेर प्रचण्ड राखिदिएको छु होइन। यो वीरेन्द्रीय कम्युनिस्ट, महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्टहरूले गर्दा यो कम्युनिस्ट चाहिँ राजाले उत्पादन गरेको नेपालमा राख्न लाग्यो क्या, काङ्ग्रेसहरूलाई ठिक लगाउनलाई भनेर मैले यसलाई व्याख्या गरेर बरु ठिक छ भने हेर्नुहोस्, बिचमा प्रदीप गिरी छ सिद्धान्त बनाउन सक्ने, अर्को हर्क साम्पाङ छन्, अर्को बालेन्द्र छ, तिनटै फोटो राखेको छु मैले। अहिले ठ्याक्कै त्यही मिलिरहेछ नि त। यो किताब निकाल्नुभन्दा अगाडि मेरो त भेटै भएको थिएन त होइन। भने बालेन्द्र के अरे
यो किताब छाप्दाखेरि तपाईँले हर्क साम्पाङलाई भेट्नु नै भएको थिएन।
हो, भेटै भएको छैन, भेटेको छैन, उसको कुरा भनाइ पनि राखेको। तर मैले उनको कामहरू हेरेर, जसरी उहाँहरूले सोसियल मिडिया हेर्नुहुन्छ नि त, त्यसरी उहाँको कामहरू हेरेर, भाषणहरू सुनेर ए यो मान्छे चाहिँ ठिक छ है। मैले हेर्नु, मैले यहाँ राखेको मान्छेमध्ये एकजना अहिले धेरैले मान्दछन् प्रदीप गिरीलाई, धेरैले मान्दछन्, अहिले प्रधानमन्त्री नै भयो यहाँ हेर्नु बालेन्द्रजी, यहाँ फोटो छ नि बालेन्द्रजीको होइन, हेर्नुहोस् है, यहाँ बालेन्द्रजीको फोटो छ हेर्नुहोस् होइन, यहाँ प्रदीप गिरीको फोटो छ हेर्नुहोस् होइन, अनि यहाँ हर्क साम्पाङको फोटो छ हेर्नुहोस् है त।
बालन शाहको त्यही त,
यति भइसकेपछि के भनेदेखि जुन कुरा मैले सोचेको थिएँ नेपाली समाजवादको लागि कुनै मोडल चाहिन्छ भन्दाखेरि, अनि त्यहाँबाट त्यसभित्रको हर्कवाद आएपछि मलाई के भने ल अब बल्ल एउटा प्रदीप गिरीले ल्याउला नि समाजवादको मोडल भनेको, प्रदीप गिरी बिचरा अहिले बाँच्नु भएन, स्वर्ग जानुभयो होइन, तर अब कसले गर्न सक्छ त भन्दाखेरि बालेन्द्रजी तपाईँको हेर्नुभयो भने चन्द्रलोकको नेता हुने हो कि डिजिटल प्रधानमन्त्री हुने हो कि भनेर म बारम्बार भन्छु। अहिले त भए प्रधानमन्त्री बधाइदिउँ, तर डिजिटल प्रधानमन्त्रीको रूपमा नबस्नुहोस् भन्ने मेरो अनुरोध हो। तर हर्क साम्पाङले एउटा बातसहित अगाडि बढ्यो क्या। अब यो हर्क साम्पाङको हर्कवाद हर्कजीको मात्रै व्यक्तिगत सम्पत्ति रहेन। जसरी मार्क्सवाद विश्वमा अरू देशहरूले पनि मनाउँछन्, विभिन्न पार्टीले लिन्छन्, त्यस्तै हर्कवादलाई रासोपाले अनुसरण गरे पनि हुन्छ,
जसले अनुसरण गर्यो नि भयो।
गगन थापाले अनुसरण गरे पनि, प्रचण्डले मेरो प्रचण्ड पथ काम लागेन यही म अनुसरण गर्छु भन्दा पनि हुन्छ भने यो त सबैको साझा हो नि त। त्यो दृष्टिकोण सकारात्मक सोच राखेर हेर्नुभयो भने फुलको आँखामा फुलै संसार भन्ने गीत छ नि, त्यस्तै मान्छे भने अब त्यसलाई के भन्छु, तिनीहरूले गाली गऱ्यो भने गालीका विभिन्न प्रकारहरू छन्, त्यो पनि म रिसर्च गर्दैछु फेरि होइन, गालीको प्रकार, अनि त्यसलाई पनि एउटा एक किसिमको गालीको सफ्ट प्रकारहरू भन्दै त्यसलाई राख्नु पऱ्यो।
ल हस् डाक्टर साहब, एकदमै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद। ल।